नारा। देशको चर्ती कलादेखि छक्क पर्छन् सारा। महँगीले आकाश छोयो, दिउँसै देख्यो तारो। तातो न छारो, तातो न छारो। साँचो बोल्दा कामै छैन, झुटो भयो प्यारो। पढी गुनी के नै काम, पढाइ भयो घाँडो। तातो न छारो, तातो न छारो, तातो न छारो, तातो न छारो। नेताहरू कुर्सी ताक्ने, जनता टायर बाल्ने। हुनेलाई त केही छैन, नहुनेलाई गाह्रो। तातो न छारो, तातो न छारो।
हत्तेरी कस्तो आयो जमाना, सिधा सोझाको त कामै छैन।
तातो न छारो।
कहिले बन्द, कहिले हडताल, कहिले जुलुस नारा। देशको चर्ती कलादेखि छक्क पर्छन् सारा। महँगीले आकाश छोयो, दिउँसै देख्यो तारो। तातो न छारो, तातो न छारो। साँचो बोल्दा कामै छैन, झुटो भयो प्यारो। पढी गुनी के नै काम, पढाइ भयो घाँडो। तातो न छारो।
कहाँ गयो, कति खोज्नु, सधैँ गोठालो कति लाग्नु। भगवान भगवान, हेर दुर्गति, हेर दुर्गति। त्यहाँ त्यति राम्रो डल्लोमा निन्द्रा लाग्दैन। के गर्नु, बुद्धि पनि कुकुरको, बेहोरा पनि कुकुरको। चोर कुकुर हुन्छ, लपर लपर चोरेर खायो, एउटा खाली कुरा देख्यो लुपुक्क परेर सुत्यो। हेर न सुत्या पनि कुकुर डल्लो परेर सुत्या जस्तो। राम, छरछिमेकीले देखेर पनि के भन्ने होला मलाई। हेर न अब त्यो सत्य हो कि बौला हो, हे भगवान, म के गर्नु होला यो मान्छेलाई।
डाक्टर साहब, तपाईँलाई अपहरण गरेर चाहिँ कसले केही थाहा भयो?
मलाई
डाक्टर साहब बोल्नुहोस् न, बोल्नुहोस्।
काठमाडौँमा नुहाउन पाउनु पनि भाग्यकै कुरो। काठमाडौँमा नत्र पानी कहाँ पाउनु? सभासदको घरबाट होला मजाले नुहाउन पाइयो।
ओहो, ल हेर यसको चर्ती कला। त्यो खुरुक्क त मेरो मोडर्न बडीको सुरुवाल धौ त।
ए, तिम्रो बुढीको सुरुवाल धुने देखाउ मलाई, तिमी आफै धौ।
यसरी बाहिर बसेर छ्याङछ्याङ नुहाउने हो?
ल मामा ससुरा पनि भित्र नुहाए नि बाहिर नुहाए नि आखिरी नुहाउने त हो।
तिमीलाई नुहाउनै हुँदैन त भने होइन।
हाम्रो बिचमा अनौठो प्रकारको नेताले भाषण गर्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ अड्कल बहादुर डड्डर ताली।
होइन, नेताजी त लाटै पर्नुभयो कि के हो?
होइन, नेताजी किन नबोल्नु भएको? बोल्नुहोस् न, बोल्नुहोस्।
होइन, संविधान बनाउन सकिएन भनेर लाजले नबोल्नु भएको हो कि के हो नेताज्यू?
नेपालमा नेताहरूले धेरै बोलेर यो देश यो अवस्थामा पुगेको, त्यसैले उहाँले नबोल्ने अनसन बस्नु भएको छ। उहाँ
चुप! वाह नेताजी वाह, देश चलाउने नेताहरू होइन तपाईँहरू। तपाईँहरू तिनजना त मिल्न सक्नुहुन्न भने यो देश कसरी बनाउन सक्नुहुन्छ? तपाईँहरूकै लापरवाहीले गर्दा यो देश बिग्रिसक्यो, तपाईँहरूले कहिले बुझ्ने? अन्तिम घडीमा पनि तपाईँहरू मिलेर अगाडि बढ्नु भएन भने।
अरे कुरै नसुन्ने भने भनेको त मान्नु नि, मेरै पनि कुरा नसुनी तिमी पछि धोका पाउँछ अनि थाहा पाउनु।
छोडिदिए यो ढोका सोकाको कुरो, बरु झ्याल स्यालको कुरो गर्न, झ्याल स्यालको।
हो नि, चोरले झ्यालको चिन्ता हुन्छ नि। अनि के त मैसँग कुरा गर्नु, बाह्रसँग कुरा गर्नुपर्छ, झन् बिग्रन आँट्यो भनेर सोध्दैछु, कुरै नबुझ्ने भने।
बिग्रन आँट्यो रे? को बिग्रन आँट्यो? किन बिग्रन आँट्यो? कसले बिगार्न आँट्यो?
हेर्न भन्या पनि आफ्नो दोष त देख्न कहिले जाने छैन होइन? खालि कसले कहाँ के बिगार्यो, कसले कहाँ के चुकायो, त्यही मात्र छ ध्याउन हेर्नलाई। को बिग्रन्छ अरू? तिम्रो छोरा र सालो भनौँ त।
हेर है, मैले भनिदिएको छु, तिनीहरूको राम्रो सङ्केत देख्दिनँ म।
सङ्केत राम्रो देख्यो भने नराम्रो हुन्छ, नराम्रो देख्यो भने बरु राम्रो हुन्छ क्या पछि।
अँ, अलि राम्रो हुन्छ भनेर दङ्ग परेर बस्नु, भोलि अलिअलि भएको इज्जत पनि जान्छ अनि थाहा पाउँछौ।
जान्छ मेरो इज्जत जाने, लाने चाहिँ कसले नि? हेरौँ त कुन चाहिँले लाँदो रहेछ, एक एकलाई प्रतिगमनकारी बनाइदिन्छु म।
अनुहार हेर्दा आफै उहाँ प्रतिगमनकारीको नाइकी जस्तो छ, चाहिने कुरा गर्नु नि।
यसले बोले अलि वरिपरिकाले सुन्यो भनेदेखि के भन्ला? उसले त छानी छानी लेख लेख गरेर नली खुट्टो भाँच्दैछन्। स्वास्थ्यले प्रतिगमनकारी भनेपछि मेरो के गति होला?
के हुनु नि, जे हुनु पर्ने त्यही हुन्छ।
हे प्रभु भगवान, के के भन्छ, के के भन्छ, हुने कुरा पनि बोल्छे, नहुने कुरा पनि बोल्छे, होइन? के गर्न लागे ती डाकाहरूले?
यता सुन बुढा, ती दुईटा मिलेर घर सखा पार्लान्। त्यही भएर तिमीले अबदेखि तिनीहरू कहाँ जान्छन् के गर्छन् राम्रोसँग चेरचर्चा गर्नु। हेर, बेला छँदै सोचे मात्रै राम्रो हुन्छ, समय गयो भने त केही काम हुँदैन नि फेरि।
हो ल, अहिले भने तैँले एकदम राम्रो कुरा गरिस्। मलाई पनि तिनीहरूको व्यवहार देखेर कतै तिनीहरूले चलखेल गर्न लागेको त होइन भन्ने शङ्का लागिरहेछ क्या। त्यसैले तिनीहरूलाई चलखेल गर्ने मौका चाहिँ दिनु हुँदैन।
त्यही भएर त भनेको नि मैले, ती दुई मिलेर चलखेल गर्लान्, सबै कुरा फाटेला र घरको पनि सबै ढाकेर जाला भन्ने डर क्या।
यसो गरौँ, आजदेखि तँ र म मिलेर तिनीहरूमाथि निगरानी राखौँ।
ए भाइ यता आऊ त, एक कप मिठो चिया बनाएर लिएर आऊ त भाइ।
अब देशको यत्रो चर्चित नेता सार्वजनिक ठाउँमा
अब यसो फुर्सद भएपछि अब कामै पो के छ र? ल एन्टिना होइन, एन्टिना प्रसाद, तेरो यो एन्टिनाले त देशै खायो नि।
अब यो 601 जना नेपाल खाने चराहरू खालि देश खाने कुराभन्दा अरू केही पनि गर्दैनन्। मेरो यो एन्टिनाले के गरेछ भन्न?
तेरो यो एन्टिनाको त जताततै चर्चामा रहेछ। फेरि यसो बजारतिर घुम्न जाँदा पनि जसको पनि टुप्पी पालिरहेको हुन्छ। के हो गाँठे? यसो मोबाइलमा टावर टिपेन कि टुप्पी ठाडो पारिहाल्दा रहेछन् गाँठे।
देखिस् त झुसे नेता मेरो कायदा। अझ म त भन्छु यो संविधान सभाको बैठकमा बस्ने तिमीहरू जस्ता 601 जना नेपाल खाने चराहरू सबैले मेरो जस्तै एन्टिना पाल्नु।
हामीले चाहिँ यस्तो एन्टिना किन पाल्नु हो?
ल, मोबाइल चलाउनलाई टावर चाहिए जस्तै देश चलाउनलाई नेताहरूमा सामूहिक पावर चाहिन्छ। अब तिमीहरूसँग सहमतिको पावरै छैन, त्यही भएर यस्तो एन्टिना रूपी टुपी पाल्यो भने सहमति गर्ने पावर फुट्छ कि भनेर के।
ए छाड्देऊ, हामीले चाहिँ सहमति नगरे हो र। अब कार्यान्वयन गर्न पो ढिला सुस्ती गरे त।
तिमीहरू सबै तोरी नै हौ नि। ऊ बेलामा चाहिँ 5 दिनभित्र सहमतिको कार्यान्वयन गर्छौँ भन्दा हस्ताक्षर गर्यौ, अब अहिले 1 महिना बितिसक्दा चाहिँ अनेक थरी नाटकबाजी गर्छौ।
सहमतिको कार्यान्वयन हुन्छ क्या एन्टिना प्रसाद? अहिले के बित्दो छ र?
ल हेर न, यो देश बिगार्नेहरूको आफ्नै किसिमका तर्क छन्। अहिले नबितेको कहिले बित्छ तिमीहरूलाई? तिमीहरू सबै तोरी नै हो नि।
ए चिया आइपुगेछ। ल एन्टिना प्रसाद पनि आएछ, एक कप मिठो चिया बनाएर ल्याउँछ।
हुन्छ नेताजी, हस्। ल जाऊ। अझै सहमतिको कार्यान्वयन गर्न बित्या छैन होइन तिमीहरूलाई?
ल कसले फोन गर्यो फेरि? एकछिन पखाइ एन्टिना प्रसाद, यो फोन उठाउँ। हेलो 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 रामप्रसादजी। अँ हो होइन, त्यो मैले अस्ति त्यो टेन्डरबाट आएको रकमबाट 35% मात्रै खोज्या हो। अँ हेत्तेरी 30 लाख क्या, 30 लाख 2 दिनभित्र है। ल हेलो, ल टावरै दिँदैन फेरि। होइन ए टावर टिपेको छैन, अलि माथि हाइटतिर जानुहोस् त। अँ ल हेर, अनि नेटवर्क पनि के हो के हो, घरि आउने घरि नआउने, यो के पारा होला? हेलो ल टावरै दिँदैन फेरि। होइन ए टावर टिपेको छैन, अलि माथि हाइटतिर जानुहोस् त, अनि अलि माथितिर चढ्नुहोस् न। अनि यो नेटवर्क पनि के भएको होला, घरि आउने घरि नआउने, होइन हैरान खेलायो भने मलाई त। हेलो हेलो हेलो, होइन, यो टावरले पनि हैरानै खेलायो भने। एन्टिना प्रसाद मेरो अलिक इम्पोर्टेन्ट कुरा आएछ छ है, म यसो पिछोबाट फोन गरेर आउँछु, तिमी बस्दै गर है।
ल ल ल, कस्तो लाग्यो त? अब राम्रो काम गर्न, राम्रो कुरा गर्न पो यो एन्टिनाले मोबाइलमा टावर दिन्छ। अब यो टेन्डर र भ्रष्टाचारको काममा एन्टिनाले टावर दिन्छ?
ललिता, यहाँ आइज त।
हजुरबा किन?
एक बिहानै लमक लमक कता हो?
डान्स सिक्न हिँडेको नि हजुरबा।
र यसको कुरा घरमा बसेर खुरु खुरु नपढेर के को डान्स सान्स?
भोलि पर्सि हिरोइन बन्नुपर्छ के हजुरबा?
हेर न उम्रिँदैका तीन पात, हिरोइन नै हुनुपर्ने तँलाई किन नि?
हिरोनी भइयो भने त 45 वर्ष पुग्दा पनि भने जस्तै केटा पाइँदो रहेछ।
ए बाबा ठाकुरे, योसँग कुरा गरेर त कहिले पत्तै नलाग्ने रहेछ नि।
सकिँदैन हजुरबा आजकलका केटाकेटीहरूसँग कुरा गर्न।
हे भगवान, के जमाना आयो नि यस्तो। हिजो आजका छोरी चेलीलाई सोध्यो भने हिरोइनी बन्छु भन्छन्, छोरालाई सोध्यो भने जुत्ता कारखानाको मालिक हुन्छु भन्छ।
ए हजुरबा, तपाईँको बुढो गफ सुन्दिनँ म, गएँ म।
हेर त अहिले यस्तै छ, यो कस्तो पोइ पाउने हो यसले?
माने निश्चित रूपमा हाम्रो पार्टीलाई कुर्सीको मोह पटक्कै छैन। तपाईँहरू त्यत्तिकै दोष दिनुहुन्छ।
अनि के को लागि कराइरहनु भएको छ त तपाईँहरू? खालि
हेर्नुहोस्, यत्रो बेर तपाईँहरूको कुरा सुने मैले, तपाईँहरू एक आपसमा मिल्ने छाँटै छैन, के हो यस्तो?
माने हाम्रो पार्टीलाई कुर्सीको मोह पटक्कै छैन। हाम्रो पार्टीको नेतृत्वमा सरकार बनाउनु पर्यो, त्यो जब कुर्सी भनेको त चेन्ज भइहाल्छ नि।
तपाईँहरू प्रधानमन्त्री हुने हैसियतका नेताहरूको मात्रै कति कुरा सुन्नु हामीले? हामी साना दलका पनि त राय सल्लाह त बुझ्नु पर्यो नि तपाईँहरूले।
ल, तपाईँहरूलाई पनि सरकारमा जाने हतारै छ। बनिरहेको यो सरकारलाई कसरी मलजल गरेर माथि पुर्याउने भन्ने यो दिमागमा छिरेन होइन?
त्यसरी त भएन मित्र, कति दिन हामी तपाईँहरूको तल बसिरहने? हाम्रो पार्टीको पनि त छुट्टै महत्त्व छ, मूल्य छ, मान्यता छ।
ल, तपाईँहरू पनि सरकारमै हुनुहुन्छ, त्यत्रा मन्त्री पदहरू तपाईँहरूकै पार्टीको नाउँमा छ, अनि फेरि किन सरकार परिवर्तनका कुरा?
सरकारमा पो छौँ त, सरकारकै नेतृत्व त गरेका छैनौँ नि। अब चुनावी कुरै गर्नुहुन्छ भने तपाईँहरूलाई हामीले ड्याङ्ग्याङ्गै पछारिदिइहाल्यो।
हो, त्यसो भए सरकार नेतृत्वको जिम्मा हामीलाई दिनुहोस् न त। हामी जस्तो युवा जोसलाई देश चलाउन दियो भने देशले कोल्टे फेर्न कति बेर लाग्छ र?
उहाँ घुमाइ फिराइ फेरि सरकार परिवर्तनकै कुरा निकाल्नुहुन्छ, अनि कहिले सहमतिमा आउन सकिन्छ?
माने निश्चित रूपमा हाम्रो पार्टी र मेरो नेतृत्वको सरकार बने मात्रै यो समस्याको समाधान हल हुन्छ, नत्र।
होइन, तपाईँ किन नमिल्दो कुरा गर्नुहुन्छ? तपाईँको पार्टीबाट तपाईँभन्दा दोस्रो व्यक्ति उठ्नुहोस् न प्रधानमन्त्रीमा, हामी स्वीकार्छौँ।
त्यही त चुरो कुरो यहाँ पनि छ, उहाँभन्दा दोस्रो विकल्प ठिक परे हामीले पनि सोच्न सकिन्थ्यो।
हो, यस्तो कुरामा सहमतिमा आउनुहोस् न तपाईँहरू।
सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री त अनुभवी र क्षमतावान हुनुपर्छ, अनि मैले नेतृत्व नगरे कसले गर्ने त?
ए, यस्तै यस्तै खालका वाक्यहरू निक्लिन्छन् तपाईँको मुखबाट त कहिले सहमति हुन सक्दैन त।
फेरि झगडामै गएर कुरा टुङ्ग्यो भने त।
माने तपाईँहरू धेरै बाठा नहुनुहोस्।
बाठो त तपाईँहरू पो हुनुभएको छ त। आज पनि सहमति हुन सक्दैन।
किन च्यातिनुहुन्छ तपाईँ?
खै छोड्नुहोस्।
ल, यिनीहरू त गइहाले, जाउँ हामी पनि तातो नछाएर किन यहाँ बसिरहने अब।
के अरे?
गुरु, अहिले भने 5वटा टावर त झ्याप्पै आयो नि त यहाँ।
अलि दिन पर्खी 5वटा होइन 8वटा टावर आउँछ मोबाइलमा।
होइन, यो 8वटा टावर चाहिँ कसरी आउँछ गुरु?
ल सुनिया, यो एन्टिना प्रसादको एन्टिना रूपी टुप्पीको कपी गरेर जनताहरू बजारमा छ्यापछ्याप्ती हिँड्न थालेका छन्। अब नेपाल टेलिकमले टावर दिन सक्दैन पो, यस्तै वैकल्पिक एन्टिनाहरू छ्यापछ्याप्ती बढेपछि 8वटा टावर आइहाल्छ नि।
ए हो त है साँच्चै, अस्ति कुन एउटा टेलिफिल्ममा पनि तपाईँ जस्तो यस्तो टुप्पीको चर्चा भएको देखाएको थियो है फेरि।
टेलिफिल्ममा मात्रै होइन बज्जे, अब मोबाइल सेट बोक्ने प्रत्येकलाई यस्तो टुप्पी पाल्नु जरुरी छ। यो टेलिकम सेलिकमको भर परेर भएन कि अब। ल म टेलिकमसँग वार्ता गरेर आउँछु है।
होइन गुरु, यो टेलिकमसँग के भत्ता माग्ने हो?
भत्ता दियो भने माग्ने, तँलाई पनि 25% दिउँला, जा अहिले त।
हस् हस् हस्।
आओ केटाहरू आओ, टेन्सन खलास गरिदिउँ है।
ल
बस। भनेपछि काले के खान्छस् त?
त्यो चामलको मोही खाउँ न। अब गाउँमा त भैँसीको मही पाइन्थ्यो, यहाँ पाइँदो रहेन चामलको मही।
चामलको मही खाने? ए साउबा, त्यो एक बोतल ठुलो बोतलको एक बोतल त्यो चामलको मही पाउन।
आज चाहिँ मजा हुने भयो। मलाई त झनै मारिने त्यो केटीले कुटेर।
टेन्सन भयो तँलाई?
मै यहाँ सबै
अनि तँलाई कति भयो त टेन्सन?
मलाई पनि टेन्सनै भयो नि दादा।
ए खत्तमै भएछ नि। ल यो पत्रकारिताले नि गरी खान देला जस्तो लागेन है केटा।
गरी खाने होइन, ढाड भाँच्छन् यान्टिना। कस्तो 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 गाह्रो पो हुँदो रहेछ।
आयो साउबा, ल्याउनुहोस् ल्याउनुहोस् ल्याउनुहोस्, राख्नुहोस्। धन्यवाद जय जय होस् तपाईँको। मोही खान पर्छ केटाहरू यो। ल थप थप थप, ल ल टन्न खा है मोही। ल भैँसीको मोही यो काजी बाबुले नै खायो आज।
उठा न यहाँ जुदाउँ ठ्याक्क।
च्यास गरौँ ल, च्यास च्यास
ल ए
उठाउलास्। कस्तो छ प्योर भैँसीको मोही?
मिठो छ। या यान्टिना त्यो साप्ताहिकतिर छाप्छन् नि केटीहरू, तिनीहरूको फोटो छाप्ने त कुटाइ खाँदैन होला त। मैले त किन कुटाइ खाएको भन त?
ए त्यो तैँले पारा जानिनस्, केटी पट्याउने त्यसरी हेर्ने क्या मूर्ख, के कुरै बुझ्दैन यो त।
कसरी त अनि बोकेर ल्या भनिस्, बोक्ता लाताले भुवाक हानेर यहाँ कोखै दुखिरहेको छ, उल्टो उल्टो सिकाउँछ उही, अनि जानिनस् भन्छ।
हेर केटाहरू, यो पत्रकारितामा पनि फ्लप खाइयो भने त काठमाडौँमा बाँच्नै गाह्रो छ। कुरो बुझ्यौ तिमीहरूले?
त्यही त बरु यान्टिना अरू केही काम गरौँ न, काजी माइला अरू काम केही छ भने बरु काम गरौँ क्या, यसो अरू मिला न काम जान।
टुपी दादा, मलाई एउटा दिमागमा आइडिया आयो।
आइडिया आयो रे, अनि यो दुई ग्लास मै स्वाट्ट पारेर फेरि यो तेरो दिमागमा कस्तो आइडिया आयो?
फेरि तैँले के आइडिया ल्याइस् रे काजी माइलो, भन्न भन्।
तेरो आइडिया चाहिँ के हो भन्न त?
टुपी दादा, हामी राजनीति गर्नु पर्ला जस्तो छ। 2-4 वर्षपछि हामी राजनीति गरियो भने कसो मन्त्री नभएला।
एन्टिना, म पनि अनि त म मन्त्री पो बन्छु होला हौ। त्यो छ नि त्यो के भैँसी गोठालो त राष्ट्रपति बन्यो अरे। हेर न हाँस्छ साँच्चै पो त म पनि मन्त्री हुन्छु होला।
ए बन्छस् बन्छस्, त पक्का मन्त्री बन्छस्। त्यस पछाडि त तेरो गाउँ जाँदाखेरि सबै भैँसी गोठालाहरूले मन्त्रीज्यू नमस्कार, मन्त्रीज्यू नमस्कार भन्छन्।
अनि म के भन्छु थाहा छ? मैले बुझेँ भन्छु क्या।
ए केटा हो, अब आइडिया बुझिहाल्यौ उसको आइडिया होइन, अब एक एक ग्लास थप्ने कि जान त?
नथपाउँ, मलाई त र न न न बनाइहाल्यो नि, अब फेरि थप्नु भने त तोरीको फुल देखिहाल्छु नि। बाहुनको छोरो भएर धेरै खानु हुँदैन क्या।
ल ठिक छ, ल ल हिँडौँ त, हिँडौँ हिँडौँ केटा, ल जो।
ल ल ल ल ल जाउँ ल जाउँ।
ए साहुजी, यसको यो हिसाब किताब चाहिँ टिपेर राख्नु है। अब के गर्ने, अहिले पैसा अलिकति नपुगिकन आएको छु है। तपाईँको हिसाब म सबै तिर्दिन्छु क्या। अब यो टुप्पी एन्टिना भनेको सम्पादक पनि हो क्या साहुजी, टिपेर राख्नु है त, हराउँदैन तपाईँको हिसाबलाई। बाई। ल अफिसदेखि टोइलेट लागेको, यो घरमा आउँदा पनि टोइलेट जाम छ गाँठे, अनि के गर्ने? को चाहिँ बस्यो होला यो टोइलेटमा फेरि? पर्न आँटिसक्यो। आया आया अरे को छ? सुतेर बसेको क्या यहाँ मान्छे? आया मरिहाल्यो नि, अब के गरेर बस्नु म यहाँ? अब त्यो भुपू राष्ट्रिय गान गाएर बस्नु क्या रे? श्रीमान नेपाली, प्रचण्ड प्रतापी भूपति। जय होस् पुकारौँ नेपाली साराले, मर्नै आँटिसक्यो यो टोयलेट जान नपाएको हाराले। यो भित्रै सुतेर बस्यो कि क्या हो, को मान्छे हो यो फेरि? आइया आइया, होइन को हो, छिटो निक्लेन, मर्न आँटिसक्यो, म भित्रै ओछ्यान लाएर सुत्यो कि क्या हो? कस्तो कस्तो मान्छे यार। श्रीमान गम्भीर नेपाली, नेताज्यूकै श्रीमतीहरू कपाली। जय होस् पुकारौँ साराले हामी नेपालीहरू सबै। मरिहाले नि श्रीमान गम्भीर नेपाली। अब यसको भर पर्यो भने त यो बुढी फुटेर मर्ला जस्तो भइसक्यो। अब के गर्नु, तलको टोयलेट पो खाली छ कि तलै भने नि जानु पर्यो। यो बच्चा यहीँ सुतेर बसिरहेको। आया
बल्ल बल्ल सन्च भयो।
ल ल ल ल ल ल, को रहेछ भने त यही काले बहादुर पो रहेछ। होइन काले बहादुर, तैँलाई ओर्ने ओछ्याउने सबै टोयलेटभित्रै लगाएर मासु सुतेर बसिस क्या?
प्या प्याट हान्छु र फुत दाँत झार्छु अनि क्याको ओढ्ने ओछ्याउने लानु नि। टोइलेट बसेर आएको भुँडी काट्यो कि अनि खायो क्या?
टोयलेट बस्न एक एक घन्टा लाग्छ।
क्याको एक घन्टा लाउनु नि? टोइलेट भर्खर छिरेको मात्रै थिएँ कि कुन चाहिँ मान्छे बाहिर आएर श्रीमान गम्भीर नेपाली भनेर डुक्रिन्छ, अनि उठेर प्रार्थना गर्नु परेन भन् त। अनि फेरि लुगा खोलेर टोइलेट बस्न खोज्छु, फेरि श्रीमान गम्भीर भन्छ, अनि फेरि प्रार्थनामा बसेँ, अनि फेरि लुगा खोल्छु, फेरि गीत गाउँछ, फेरि प्रार्थनामा बसेँ, फेरि गीत गाउँछ, फेरि आरामले पनि टोइलेट बस्न दिएन हौ। वाइ एन्टिना, तेरै जस्तो स्वर भएको मान्छे को बस्छ यो घरमा अरू भन् त? होइन, यो घरमा कस्ता कस्ता मान्छे बस्छन् हौ, म त अचम्म लाग्छ भने। टोइलेटभित्र बसे मान्छेलाई डिस्टर्ब गर्छन् भने। ए भनेपछि तँ पनि टोइलेट गएको?
टोयलेट गएर आएको हो नि, मान्छेको पेट काटेर झन्डै मऱ्यो है।
ए तेरो पनि पेट काटिएको, मेरो पनि पेट कुलुङलुङ कुलुङलुङ गरेर काटियो नि त। एन्टिना, हिजो बेलुकाको आलुको तरकारीको करामत हो कि क्या हो? सुन त, त्यो कुखुराको मासुमा त कुनै के रोग छ भन्थे, आलुमा पनि बर्ड फ्लू छ कि क्या हो?
बर्ड फ्लू खै के हो के हो?
मलाई त यो आलु बेच्नेहरूलाई डक्टरकोमा लगेर आलु जचाऊ भन्न मन लाग्यो क्या।
ल ल ल ल हिँड अहिले भित्र जाउँ, आइज।
यो आलुको तरकारी चाहिँ खानु नहुने रहेछ है।
नखाने अब चाहिँ।
के नगर्छु होला, कति आए खुसी छन्, आखिर हत्या हत्या फुस्स।
त्यही त, तातो न छारो।
कहिले बन्द कहिले हडताल कहिले जुलुस नारा,